चाहिँ म तपाईँहरूलाई धेरैजनाले सोध्नुहुन्छ है त, धेरैजनाले सोध्नुहुन्छ मलाई क्यामन कसरी आउन सकिन्छ त भन्नुहुन्छ है त। अनि क्यामन आउनको लागि अनलाइनबाट जबलाई एप्लाई गर्न सकिन्छ कि सकिन्न र कसरी अनलाइन एप्लाई गर्ने र कुनबाट गर्ने भनेर पनि मलाई भन्नुहुन्छ है त। अनि मैले चाहिँ धेरैजनाले सोधेको कारणले गर्दा मैले यहाँभन्दा अगाडि पनि धेरै भिडियोहरूमा भनिरहेकै हुन्छु। तर हामी नेपालीहरू पहिलो कुरा भनेको तपाईँ कुन देशमा आउँदै हुनुहुन्छ है त, सबैभन्दा पहिले यति मात्र बुझेर आउनु। म तपाईँहरूलाई बारम्बार भनिसकेँ।
धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु होला र धेरै मान्छेहरू बुझेर मात्र आउनु होला है त। क्यामन नबुझिकन नआउनु होला। नबुझिकन आउँदाखेरि यहाँनिर धेरै दुःख पाएको छन् र पैसा धेरै खर्च गरेर आउँदाखेरि आत्तिएर नेपालबाट कहिले जाम भनेर आउनुहुन्छ, आफू आत्तिए पछाडि यहाँ अरूलाई दोष लाउने कुरो नि भएन है।
र यो अगाडिको चाहिँ कार्गो सिप हो है। कार्गो सिपहरू जुन चाहिँ सामानहरू लिएर आएको सिप हो भने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै एरियामा चाहिँ यो बिजी सिजनमा चाहिँ पुरै सिपहरूको बाहिरबाट घुम्न आउने दिनमा 400 के अरे 4000 एउटा सिपमा गरे पनि मिनिमम म्याक्सिमम 20,000 25,000 मान्छेहरू आउँछ यहाँ घुम्नको लागि। एक दिनमा बिहान आउँछ अनि बिहान सिपको टाइम।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। मेरो नाम दीपक थापा र दर्शकबिन मैले क्यामनको बारेमा धेरै भिडियोहरू बनाएर हाल्ने गर्छु र धेरैजनाले माया पनि गरिदिनु भएको छ र कतिजना क्यामन आउँदै हुनुहुन्छ र कतिजना क्यामनको बारेमा जानकारी लिनु छ, त्यही विषय लिएर मैले धेरै भिडियोहरू पनि बनाउने गर्छु र माया पनि गरिदिइराख्नु भएको छ। र आज भने चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ क्यामन कसरी आउन सकिन्छ, कुन कुन भिजामा आउन सकिन्छ र सँगै अनलाइनबाट कसरी एप्लाई गरेर आउने भनेर भन्नुहुन्थ्यो। र त्यही विषय लिएर आज मैले भिडियो बनाएको छु। छोटो, तर छोटो भनौँ भने नि जुन अहिले चाहिँ म रुममै छु है, रुमबाट म बाहिर जाँदैछु र कतै बसेर मजाले क्यामनको बारेमा सबै कुराहरू भिडियोमै भन्नेछौँ र सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म आज भने चाहिँ तपाईँहरूलाई अनलाइनबाट कसरी एप्लाई गर्ने है त, अनलाइनबाट कसरी कुन कुन वेबसाइटबाट अनलाइनबाट जब एप्लाई गर्न सकिन्छ नेपालबाट या कुनै देशबाट तपाईँसँग भएको स्किलको आधारमा म आज बताउने छु। तर के भने अनलाइनको भनेको झ्याप्पै हुन्छ भन्ने त छैन, तर इनकेस तपाईँको लक छ भने कति मान्छेहरू अनलाइनबाट नि एप्लाई गरेर यहाँ आउनु भएको छ, त्यस गर्दाखेरि तपाईँको पैसा पनि बचत हुन्छ र यहाँनिर जति तपाईँको खर्च हुनुपर्ने थियो त्यो कम हुन्छ, टिकट मात्रै काटेर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज चाहिँ धेरैजनाले सोधेको आधारमा अनलाइनबाट कसरी गर्ने भनेपछि आज म यहाँको टप टप वेबसाइटहरू जुन अनलाइनबाट एप्लाई गर्न सकिने तिनीहरूबाटै म तपाईँलाई आज म
र म चाहिँ अब यहाँ साथीकोमा गएको थिएँ, रेकर्ड गर्नै बिर्सेछु यार, त्यही भएर यहाँबाट म जाँदैछु है त, सरर जाँदैछु। म जाने चाहिँ तपाईँहरूलाई चाहिँ आज म राम्रोसँग सबै कुराहरू बताउने छु है त। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला। र क्यामनमा कसरी अनलाइन नेपालबाट या कुनै ठाउँबाट कसरी अनलाइन एप्लाई गरेर क्यामन आउने त्यो, किनकि एजेन्टहरूलाई पैसा तिरेर आफै कसरी आउने भन्ने विषय लिएर। र यहाँनिर चाहिँ यहाँ भनिरहेको थिएँ, कसले भनिरहेको थियो भने यहाँतिर सिमी स्याल्टुङ छ भन्दै थिए, सायद यो चाहिँ सिमी जस्तो छ, यो त स्याल्टुङ जस्तो पनि छ, तर चाहिँ कसले हुन्छ खाने हो भन्छन्। त यो बोडीको जस्तो पनि छ, त्यही भएर क्या यस्तो पराइदिन्छ, एकचोटि पराइदिनु चेक गर्छु। तर धेरै मिठो हुन्छ अरे क्या तरकारी, मैले चाहिँ बुझेको भेजिटेबल हो नि त जे भयो नि। र दर्शकवृन्द आज भने चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो युट्युब च्यानललाई धेरै माया गरिदिनु भएको छ। र आज भने चाहिँ म तपाईँहरूलाई क्यामन आउनको लागि है त, क्यामन आइल्यान्ड आउनको लागि धेरैजनाले मलाई सोध्नुहुन्छ कसरी आउन सकिन्छ, के के भिजामा आउन सकिन्छ अनि कसरी एप्लाई गर्ने भनेर भन्नुहुन्छ है त। आज भने चाहिँ म तपाईँहरूलाई कसरी एप्लाई गर्ने त भने र अनलाइनबाट कसरी एप्लाई गरेर आउने त भन्ने विषय लिएरै भन्ने छु। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला। र आज म सरस्वती यहाँबाट बाटो गफ गर्दै तपाईँ र म जानुपर्छ र कतै रोकेर सर कुराहरू पनि गर्नुपर्छ। यहाँ पनि थियो के, यहाँ पनि अर्को किनेको थियो, त्यही हो कि अर्को हो, अस्ति नै यहाँ यस्तो धेरै थियो के।
र यो चाहिँ खासमा किन अघिल्लोचोटि त धेरै नै थियो, अहिले त रहन्छ यहाँ, सायद त्यो पानी आएर मरेको होला। र देख्न सक्नुहुन्छ बाटो हुँदै म चाहिँ अब यहाँबाट लाग्छु। यो चाहिँ भर्खरै पिच गरेको बाटो हो, त्यही भएर खतरा छ क्या यो बाटो। भिडियो चाहिँ कस्तो आएछ, साउन्ड चाहिँ कस्तो आएछ, पुरा हावा लागेको रहेछ। हावाले नै उडाउला जस्तो गर्छ यार, त्यो पातलो भएपछि यार, ओहो तेजले हावा लाग्छ। म चाहिँ अघि विन्सन पार्क भन्छ त्यो एरिया, विन्सन पार्कबाट म चाहिँ अहिले चाहिँ अब ठ्याक्कै टाउनमै निस्किँदैछु है। जुन चाहिँ टाउनमा भनौँ भने यो सिप आउने पोर्ट आउने ठ्याक्कै अघिल्तिर म आउँदैछु। अघि पछि धेरै सिपहरू आउँछ, तर चाहिँ अहिले सोलो सिजन भएर अलि सिप चाहिँ छैन है, अहिले सिप चाहिँ छैन। तर देख्न सक्नुहुन्छ यो सबै ठ्याक्क आयो समुद्र है, र मेन टाउन आयो भनौँ न, एउटा उता चाहिँ मेन टाउनै हुन्छ। र आज भने चाहिँ म तपाईँहरूलाई सरर र कतातिर लगेर घुमाउँछु भने पछाडि कुरा गर्दै गर्दै जाउँ, गफ गर्दै गर्दै जाउँ। म आज चाहिँ यो रोडतिर लगेर तपाईँलाई देखाउँछु है त। यहाँनिरबाट गाडी चाहिँ आउँछ, यसो पारे चढ्नु पर्यो।
Instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know past and the pettiness.
र तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडिपट्टि देखिएको चाहिँ जहाँनिर यो सिप आएछ देख्न सक्नुहुन्छ होइन। यो सिप चाहिँ अब म अलि अगाडि बढेँ तपाईँलाई म देखाउँछु है त। यो चाहिँ जुन चाहिँ सिप चाहिँ आएछ, जुन कार्गो सिप हो,
Hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
र यो अगाडिको चाहिँ कार्गो सिप हो है। कार्गो सिपहरू जुन चाहिँ सामानहरू लिएर आएको सिप हो भने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै एरियामा चाहिँ यो बिजी सिजनमा चाहिँ पुरै सिपहरू चाहिँ बाहिरबाट घुम्न आउने, दिनमा 400 के अरे 4000 एउटा सिपमा गरे पनि मिनिमम म्याक्सिमम 20,000 25,000 मान्छेहरू आउँछ यहाँ घुम्नको लागि। एक दिन बिहान आउँछ, अनि बिहान सिपको टाइम हुन्छ, कहिले बिहान 6 7 8 9 10 बजेसम्म आउँछ र बेलुका 5 बजे 6 बजे 7 बजे 8 बजे उनीहरू चाहिँ फर्किन्छ है, यहाँ बस्दैन सिपमा आएको दिउँसभरि घुम्छ। र मैले गर्ने रेस्टुरेन्ट पनि त्यहीँनिर हो, त्यो चाहिँ भनेको चाहिँ यसै गरेर चल्छ के। अनि देख्न सक्नुहुन्छ यो चाहिँ टाउन हो भने अब यो बेलामा सिपहरू आउने भिडभाड हुन्छ भने म चाहिँ आज तपाईँहरूसँगै म जान्छु कहाँ भने पछाडि म भिडियो बनाउँदै कुराकानी गर्दै र एक ठाउँमा बसेर मजाले कुराकानी पनि गर्नुपर्छ है त। र अब आज भने चाहिँ म जान्छु उता स्मिथ बिच भन्ने है, सबै पौडी खेल्ने ठाउँ पनि छ र एउटा बिच पनि हो र कोप, स्मिथ कोप भन्छ त्यसलाई। अब कोप भन्ने सुन्नु न, एउटा कुना है ढुङ्गाको हो र त्यहाँनिर धेरै नेपालीसँगै विभिन्न देशका मान्छेहरू पनि त्यहाँनिर घुम्न जान्छन् र त्यतैबाट तपाईँलाई म कुरा गर्दै है त, अलि लामो कन्टेन्ट पनि हुन्छ नि त भिडियोको, अनि त्यही भएर अब बिस्तारै यहाँबाट बनाउँदै बनाउँदै अनि जानुपर्छ है त। भोक लागिसक्यो यार। यहाँनिर चाहिँ अहिले नयाँ पिच गरेको बाटो भएर क्या मजाले आएको छ त। र आज भने चाहिँ म तपाईँलाई सबै डिटेलमा भनिदिन्छु है त, कसरी क्यामन आउने है त। नेपालीहरू हामी कसरी अनलाइन
जब एप्लाई गरेर आउन सकिन्छ, जो मान्छेको स्किल छ है। र तपाईहरुले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ है। र तपाईसँग भएको स्किल, तपाईसँग के के चाहिन्छ र कुन कुन वेबसाइटबाट गर्न सकिन्छ अनलाइन एप्लाई र कुन कुन भिजामा नेपालीहरू यहाँ आउन पाउँछ र के के काम गर्छ, म सबै कुराहरू तपाईलाई भिडियोमै बताइदिनेछु है त। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। र धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु होला र धेरै मान्छेहरू बुझेर मात्र आउनु होला है त। क्यामन नबुझिकन नआउनु होला। नबुझिकन आउँदाखेरि यहाँनिर धेरै दुःख पाएको छन् र पैसा धेरै खर्च गरेर आउँदाखेरि आत्तिएर नेपालबाट कहिले जाम भनेर आउनुहुन्छ, आफू आत्तिए पछाडि यहाँ अरूलाई दोष लाउने कुरो नि भएन है। त्यही भएर तपाईँ आफै बुझ्नुहोस् पहिला। तपाईँ यस्तो पढे लेखेको मान्छेहरू हुनुहुन्छ, त यहाँ कुन देश जाने हुनुहुन्छ त्यो देशको बारेमा पहिला एकचोटि हिस्ट्री सबै क्लियर गर्नुहोस् कि त्यो देश कस्तो ठाउँ हो, त्यहाँनिर के के पाउँछ, काम कस्तो पाउँछ, कति पैसा कमाइ हुन्छ, कति खर्च लाग्दो रहेछ र कतिको हामीलाई सेवा सुविधा छ भन्ने विषय पहिला बुझ्नुहोस्। अनि मात्र तपाईँले अनलाइनबाट गर्ने हो कि यहाँ आउनको लागि जिम्मेवारी गर्न सक्नुहुन्छ है त। तपाईँ नबुझिकन आउनाले भोलि बिहान अब अरू कसैलाई दोष दिने कुरो नै भएन है त। त्यही भएर म बारम्बार भिडियोमै भन्ने गर्छु, तपाईँहरूले कसैलाई पनि दोष दिनु हुँदैन, किनकि अब तपाईँ नै आफै बुझेर नआउँदाखेरि यहाँ आउँदाखेरि धेरै हुन्छ है। म चाहिँ त्यहाँबाट 3-4 मिनट लाग्यो होला है, भिडियो कति भयो म आइसकेँ यस बिचमा है, धेरै टाइम पनि लागेन म टाउनबाट। अलिकति रोक्दै रोक्दै मुख सुकिरहेछ यार, आमामा के भइदिएछ हौ। र अब भने चाहिँ म चाहिँ स्मिथ बिच चाहिँ आइसकेँ। आज सटरडे, मान्छेहरू त टन्नै नै छ र अहिले त टाइम पनि धेरै भइसक्यो नि त, त्यही भएर प्रायः मान्छेहरू यहाँनिर अलि कमै रहेछ है त। ओहो, बाल्लामा त कहाँ हिँड्छ त नि यार, आज कमै मान्छेहरू छ। स्विम गरिरहेछन् र पौडी खेलिरहेछन् र एकदम रमाइलो पनि गरिरहेछन् है त। प्राय नेपालीहरू पनि छन् उता उता। र अहिले चाहिँ अलि ढिलो भयो, 5:30 बजेको समय भएर त्यति धेरै मान्छेहरू गइसकेछ, नत्र भने आज सटरडे धेरै नै मान्छे हुन्थे। र यहाँनिरबाट देख्न सक्नुहुन्छ एकदम ठाउँ है। यस दीपक थापा, दीपक। र तपाईँले देख्न सक्नुहुन्छ दीपक थापा।
People Papa?
या
Yes, people Papa.
यिनीहरूलाई चाहिँ मेरो युट्युब च्यानल भएर। What is your name?
Nam Clark.
Your name?
Nam.
Name?
Yeah.
You?
Christopher. Hi guys.
How are you? Hello.
Yeah. Are you subscribe to him and like?
Yeah, okay, you can subscribe my YouTube channel, okay?
Yeah.
My name is Deepak Thapa, yeah? That's my YouTube channel name.
Deepak
Deepak Thapa.
There's no way this man. Yeah.
Okay, thank you, baby. Yeah, you can jump. I want to catch you. You want jump? No? Oh, why? You can jump? Yeah.
Subscribe to him.
यिनीहरूले चाहिँ यहाँ जम्प हान्छु ऊ गर्छु भनिरहेछन् क्या। यिनीहरूले चाहिँ जम्प गर्छु भनिरहेछन् यहाँबाट। वाउ, ल यहाँ यस्तो जम्प हान्छु भनिरहेछन्। Okay, thank you. र यिनीहरूले चाहिँ यहाँबाट जम्प हाने है। अनि यहाँनिर यस्तो राम्रो छ कि आनन्द के बस्नलाई पनि मान्छेहरू धेरै नै नेपालीहरू यहाँ आउने बस्ने रमाइलो गर्ने गर्छन् के। त्यही भएर सँगै धेरै देशका मान्छेहरू पनि आउँछन् है त। यहाँ एकदम ठाउँ एकदम छ, त्यही भएर म चाहिँ यसले कति साह्रो साउन्ड लागेको छ कि पछाडिबाट। आमामा यो जुन सम्झ नि यसले फेरि मेरो यो क्याप्चर गरौँ भने कपिराइट हान्छ कि, यही भएर मैले त्यहाँनिर बोल्न मन नलागिदिएको के। पुरा तालमा छ है, इन्जोय हुन्छ यहाँलाई त, आफ्नो आफ्नो पारा हो, मजाले काम गर्छन्। अब हामीलाई जस्तो नेपालीले जस्तो पैसा कमाएर अनि अब जस्तै घर किनौँला घरेलु किनौँला भन्ने होइन यिनीहरूलाई। अनि ऋण हुँदैन त्यति धेरै, अब हामीहरू जस्तो यत्रो खर्च गरेर आएको भएर ऋण हुँदैन। देख्न सक्नुहुन्छ पुरा यहाँ इन्जोय रमाइलो गरिरहेछन्। सँगै अनि हामीहरू चाहिँ धेरै ऋण हुन्छ नि त, अब नेपालबाट यत्रो तिरेर आएको हुन्छ, त्यही भएर गाह्रो हुन्छ है त। र यहाँनिर यस्तो छ कि यो पत्थरै पत्थरको छ कि, फेरि देख्न सक्नुहुन्छ यो पुरै पत्थरै पत्थरको छ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर म चाहिँ तपाईँहरूलाई यहीँ बसेर केही कुराहरू पनि गराउने छु। तर यसको कति साह्रो साउन्ड आयो कि, कति साह्रो साउन्ड आयो आमामा, त्यसको साउन्डले मलाई कपिराइट नहानोस् है, त्यही कुरा हो ठुलो कुरा भनेको। र धेरैजनाले मलाई माया गर्नु भएको छ, अझै माया गर्नु होला। र क्यामन आइल्यान्डको बारेमा केही बुझ्नु छ, जानकारी लिनु छ भने यहाँभन्दा अगाडिका पुरै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। भिडियो हेरेर आउनु होला। र सँगै तपाईँलाई म केही कुराहरू बताउँछु भनिरहेको थिएँ, जुन चाहिँ अनलाइनबाट कसरी एप्लाई गर्ने त, अनलाइनबाट तपाईँले कसरी आउन सकिन्छ त क्यामन भन्ने विषय लिएर मैले केही कुराकानीहरू गर्नेछु। अनलाइनबाट कसरी आउने त, के के हिसाबले आउन सकिन्छ र कुन कुन भिजामा आउन सकिन्छ र बिना खर्चमा है त, यदि तपाईँसँग राम्रो स्किल छ भने है त, त्यो विषय लिएर म तपाईँलाई भन्ने छु है त। र यहाँनिर म छेउमै आएँ किनकि त्यता अलि हल्ला खल्ला भएको कारणले गर्दा यहाँनिर एउटा रेस्टुरेन्ट छ, यो the world हो कि द के हो यसको नाम बिर्सेँ यार, मेरो साथीहरूले पनि काम गर्छ त्यहाँ। र यहाँनिर कति सानो सानो माछाहरू छ है, यहाँनिर भुरा भुरा माछाहरू छ देख्न सक्नुहुन्छ। र यदि अर्कै खालको माछाहरू पनि छ कि, सानो सानो माछाहरू छ, तर ठुल्ठुलो माछाहरू पनि आउँछ यतातिर। तर यो चाहिँ स्मिथ कोप भनेको कहाँ भने यस्तै खोप्चाहरू छ कि धेरै, अनि त्यतातिर नि स्विमिङ गर्नेहरू खोप्चाहरू छ, त्यही भएर।
र अघि भाइहरूले गरिरहेको थिएँ। र म अब भने चाहिँ म तपाईँलाई कसरी आउने त क्यामन र कति खर्च तिरेर आउने र भन्ने विषय सबै कुराहरू म भिडियोमा भन्नेछु। म यहाँ बसौँ भनेको पुरा यो ढुङ्गाको खाप के, यसले गर्दाखेरि कस्तो न कस्तो भयो यार, यस्तो ढुङ्गा के बस्न त मलाई घाममै मन लाग्छ, तर यो कोप्चा के यस्तोले पुरै कोप्चा के बस्दाखेरि पनि, त्यही भएर बस्नलाई चाहिँ अलिक व्यवस्थित ठाउँमा जानु पर्यो। अलि छेउरै चाहिँ यतातिर जानु पर्यो, यहाँ गएर बसेर छु यार। ड्युटीबाट आएर मैले चाहिँ धेरैजनाले सोधेको सोधै गरेर मलाई उल्लु नै बनायो दुई चारजनाले त, मरो अब काम यस्तो भएछ भन्छन्, अनि फेरि लास्टमा गएर कसरी एप्लाई गर्ने भन्छन् अनि उल्लु। र दर्शकबिन म चाहिँ यहाँनिर आइसकेको छु। घाम पनि एकदम अलिकै आँखामै उइरहेछ, घाम छ, तर मलाई घाम एकदम मनपर्छ कि, किन घाममा बस्नलाई एकदम मनपर्छ। तर गर्मी भए पनि मलाई यहाँको यस्तो यो बिहान पखाको घाम र बेलुकाको घाममा मजाले बस्दै अनि समुद्रमा यस पौडी खेलेर बस्नलाई एकदम मनपर्छ। र आज भने चाहिँ म तपाईँहरूलाई धेरैजनाले सोध्नुहुन्छ है त, धेरैजनाले सोध्नुहुन्छ मलाई क्यामन कसरी आउन सकिन्छ त भन्नुहुन्छ है त। अनि क्यामन आउनको लागि अनलाइनबाट जबलाई एप्लाई गर्न सकिन्छ कि सकिन्न र कसरी अनलाइन एप्लाई गर्ने र कुनबाट गर्ने भनेर पनि मलाई भन्नुहुन्छ है त। अनि मैले चाहिँ धेरैजनाले सोधेको कारणले गर्दा मैले यहाँभन्दा अगाडि पनि धेरै भिडियोहरूमा भनिरहेकै हुन्छु। तर हामी नेपालीहरू पहिलो कुरा भनेको तपाईँ कुन देशमा आउँदै हुनुहुन्छ है त, सबैभन्दा पहिले यति मात्र बुझेर आउनु। म तपाईँहरूलाई बारम्बार भन्छु, जो कोही पनि तपाईँ कुन देशमा जाने प्लान बनाउनु भएको छ, इनकेस क्यामन जस्तै अरू देशमा जान मन छ कि या क्यामनमै छ त तपाईँलाई कसैले क्यामन अमेरिका हो भनेर तपाईँलाई भन्ला या त युएसको भिजा लाग्छ, के अरे युएसको यस्तो हो र विभिन्न थरीको लोभ लालच प्रलोभन तपाईँलाई देखाउन सक्छन्। तर तपाईँ त अहिले पढे लेखेको मान्छे हुनुहुन्छ, क्यामन आउने मान्छे नपढेको आउन मिल्दै मिल्दैन, किनकि यहाँको इङ्ग्लिस टेस्ट हुन्छ। नर्मल्ली टोइक टेस्ट भनेको नर्मल्ली इङ्ग्लिसको राम्रै पढे लेखेकै मान्छे हो र त्यस्तो व्यक्ति चाहिँ तपाईँहरू किन यहाँ आएर आफैले आफैलाई बन्चारो खुट्टामा बन्चारो किन हान्नु भएको छ भनेर तपाईँलाई कसै तपाईँले आफै गल्ती गर्नुहुन्छ, कसैको गल्ती होइन, ल्याउने मान्छेको पनि गल्ती होइन। र तपाईँ यदि पढे लेखेको मान्छे हुनुहुन्छ भने तपाईँ पहिला यो देश कहाँ छ, कस्तो देश हो, त्यो देशमा के के पाइन्छ, हामी नेपालीहरूले कुन कुन काम गर्न पाइन्छ, कति कमाइन्छ, त्यहाँ जानलाई कति खर्च लाग्छ र के के सुविधाहरू छ भनेर तपाईँले पहिलेदेखि यति पढे लेखेको मान्छे खोज तलास गर्न सक्नुहुन्छ। तपाईँसँग स्किल छ, यहाँ भएको अहिले क्यामनमा धेरै नेपालीहरू छन्, अहिले तपाईँलाई धेरै कुराहरू पनि युट्युबहरूमा धेरै कुराहरू देखिन्छ र सँगै क्यामनमा सर्च गर्नुभयो भने टिकटक अब जस्तै फेसबुकहरूतिर सर्च गर्नुभयो भने दुई चारजना नेपाली भेटिहाल्छ, उनीहरूलाई पनि तपाईँले राम्रो तरिकाले सोध्न सक्नुहुन्छ त्यहाँ के हो कस्तो हो भन्ने भने बरु आफ्नो मान्छेलाई ल्याउने मान्छेलाई उसले पैसा खाए पनि उसलाई हो राम्रै भनेर ल्याउँछ, तर अरूलाई भन्ने बेला नराम्रै भन्छ उनीहरूले। त्यही भएर तपाईँ राम्रोसँग बुझेर आउनुहोस् र पहिला बुझ्नुहोस्, बल्ल आउने प्लान बनाउनुहोस्। नेपालबाट तपाईँहरू आत्तिनुहुन्छ, हो अमेरिका हो रे क्यामन हो यति हो भनेर कसैले ठ्याक्क पारिदियो भने तपाईँ अब हो वहाँ जान पाइयो भनेर खसी बोका बाख्रा काटेर उहाँलाई घर आएर आउनुहुन्छ। यहाँ आउँदा देख्नुहुन्छ भने हेर्नु त्यत्रो पैसा ऋण लाएर आउनुहुन्छ, यहाँ आएर बल्ल तपाईँको दिमागमा घाम चल्छ र दोष लाउन सुरु गर्नुहुन्छ अरूलाई है त। यो मान्छेले यसरी ल्यायो र म यस्तो यस्तो हो, यति पैसा खायो र यहाँनिर आएर यस्तो यस्तो भयो भनेर दोष तपाईँको पनि हो र कसैको दोष हुन्न है त। दोष कसैलाई दिनु पनि होइन र दोष आफू पढेलेखो आफू बुझेर आउनु राम्रो स्वाभाविक कुरा हो। र बुझ्दा बुझ्दै पनि तपाईँलाई कसैले झुटो बोलेर कुनै आश्वासन देखाएर तपाईँलाई यहाँ ल्याएको छ भने पनि तपाईँले राम्रो तरिकाले पहिलो कुरो तपाईँले त्यो देशको बारेमा राम्रो पढेर आउनुपर्छ। त्यही भएर म बारम्बार भन्छु र अरू कुरा मैले धेरै भन्न चाहिनँ। र नेपालबाट कसरी अनलाइन जब एप्लाई गर्ने त है त, ल त्यसको लागि म केही कुराहरू मैले यहाँ टिपोट गरेर राखेको छु र त्योहरू के के वेबसाइटबाट अनलाइनबाट कसरी जब एप्लाई गर्ने र तपाईँले नेपालबाट क्यामन आउनको लागि तपाईँलाई इच्छा छ भने, तपाईँसँग स्किल राम्रो छ भने र तपाईँ maintenance engineering, cook, chef, waiter, अब तपाईँ अरू जस्तै दुबईतिर काम गर्नुभएको छ भने पछाडि तपाईँ चाहिँ यहाँ आउनको लागि चाहिँ तपाईँलाई मन छ भने तपाईँले डाइरेक्ट अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ। तर अनलाइन एप्लाई भनेको फेरि मैले 100मा 100% त्यसको फिक्स दिँदैन, तर अनलाइन चाहिँ तपाईँको स्किल छ र कुनै कम्पनीले तपाईँलाई मन पार्यो भनेपछि तपाईँले आउन सक्नुहुन्छ। त्यसको प्रोसेस धेरै लामो छ, तर एप्लाई गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। यदि लकी हुनुहुन्छ भने कुनै दिन एप्लाई गर्दा हुन पनि सक्छ। त्यो कारणले गर्दा मैले आज तपाईँलाई भनेको है त। र सबैभन्दा पहिला सबैलाई हुन्छ भन्ने पनि छैन, अनलाइन एप्लाई गरेको जब मिल्छ भन्नु पनि छैन। यहीँ मान्छेहरू धेरै बेरोजगारी छ, त्यो कारणले गर्दाखेरि
तर अनलाइनको हुन्न। तर तपाईसँग राम्रो स्किल छ भने राम्रो पोस्टको लागि चाहिँ अनलाइनले तपाईँलाई गर्न सक्छ है त। त्यसको लागि तपाईँले सबैभन्दा पहिला अनलाइनबाट कसरी अनलाइन एप्लाई गर्ने त भन्दाखेरि सबैभन्दा यहाँनिर छन् वेबसाइटहरू, जस्तै एउटा नम्बर 1 मा रहेको छ, मैले तल लिङ्कमा पनि राखिदिन्छु, नम्बर 1 मा रहेको छ www.worcky क्यामन भन्ने छ। यो वेबसाइट हो सरकारी आधिकारिक क्यामनको एउटा वेबसाइट हो। त्यहाँबाट तपाईँले हेरेर पनि जब एप्लाई गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले आवेदन दिन र के के गर्न सक्नुहुन्छ त्यो वेबसाइटतिर जानुभयो भने यो यहाँको सरकारी एउटा वेबसाइट हो। त्यसपछि अर्को रहेको छ www.caymanjobcenter.com। त्यसको लागि पनि म त्यो भनेको लोकल एउटा जाँच पोर्टल हो, जुन चाहिँ तपाईँको त्यहाँबाट पनि तपाईँले विभिन्न थरीको जबहरू त्यहाँनिर राखेको हुन्छ। तपाईँले त्यहाँ गएर आफ्नो कुन क्षेत्रमा हो, जस्तै त्यहाँनिर रहेको छ होटेल, रेस्टुरेन्ट र कन्स्ट्रक्सन आदि क्षेत्रमा सूचना हुन्छ। त्यसको चाहिँ होटेल, रेस्टुरेन्ट र कन्स्ट्रक्सनको हुँदो रहेछ है त। र सँगै अर्को छ www.caribbeanjob.com, jobs.com। त्यो पनि म तपाईँलाई तल लिङ्क दिन्छु, तर मैले यो सरस्वती भनेको त्यहाँ अगाडि लेखेर पनि राखिदिन्छु है त। यसमा गएर पनि तपाईँले जब खोज्न सक्नुहुन्छ। यो केमान आइल्यान्ड एउटा क्यारोबियन कन्ट्री हो, क्यारोबियन कन्ट्री हो। क्यारोबियन कन्ट्रीको त्यो चाहिँ एउटा क्यारोबियन कन्ट्री क्षेत्रका पोस्टहरू राखेको हुन्छ, जस्तै क्यामान आइल्यान्ड, बाहामास, बर्मुडा लगायत विभिन्न थरीका यहाँ क्यारोबियनको जमैका जस्ता विभिन्न देशहरूकोबाट तपाईँलाई यहाँ राखिएको हुन्छ है त। र अर्को रहेको छ 4 नम्बरमा रहेको छ www.indeed.com, indeed.com है त। त्यसबाट पनि तपाईँले क्यामान आइल्यान्डको धेरै जबहरू देखिन्छ। त्यसबाट पनि तपाईँले त्यहाँ गएर सर्च गर्नुभयो भने तपाईँको कुन कुन पोस्टमा खाली छ त्यहाँनिर पनि देखिन्छ। भने पछाडि अर्को कुरा भनेको क्यामान, अर्को कुरा धेरैले सोध्नु भनेको चाहिँ सबैजनाको नेपालीले कसरी क्यामान आउन सकिन्छ त, नेपाली कसरी क्यामान आउन सकिन्छ, सबैजनाले त्यही भन्नुहुन्छ र क्यामान कसरी आउन सकिन्छ भन्नुहुन्छ। क्यामान आउनको लागि म केही विषयहरू तपाईँलाई यहाँनिर मैले राखेको छु है त। त्यसको लागि सबैभन्दा मुख्य यहाँ क्यामान आउने भनेको वर्क पर्मिटमा है त। वर्क पर्मिटमा त्यो भनेको सबैजना आउने भनेको प्रायः जस्तो नेपाली आउने भनेको यहाँ वर्क पर्मिटमै हो है। यो टोटल्ली 90-95% नेपाली नै वर्क पर्मिटमै छ है त। र अर्को भनेको मुख्य स्टेपहरू के हो त ल है। त्यसको यहाँ आउनको लागि मुख्य स्टेप भनेको जबको अफर खोज्न सक्नुहुन्छ है। तपाईँले एउटा जब अफर खोज्नुहोस्, कसैले तपाईँलाई तपाईँको घरको तपाईँको कुनै आफन्त छ भने उसले अफर गरिदियो भने पनि तपाईँ त्यो कामबाट अफर गरेर आउन सक्नुहुन्छ भने, या त तपाईँले अनलाइन मार्फत भयो है, त्यो पनि अघि नै मैले भनिसकेँ। र जुन माथिको वेबसाइटबाट तपाईँले हेरेर पनि आउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ भन्नुहुन्छ यो माथि एप्लाई गर्न र सँगै यहाँनिर तपाईँले अब जस्तै अनलाइनबाट जब एप्लाई गरिसक्नुभयो र तपाईँलाई एउटा अफर आयो, अफर लेटर आयो है त। तपाईँले एप्लाई गर्नुभयो, अफर लेटर आयो, तपाईँलाई इन्टरभ्यू सबै कुराहरू त्यहाँबाट यसका भाइहरूबाट के के गर्ने थियो गरिसकेपछि तपाईँलाई अफर लेटर आइसक्यो। अफर लेटर आएपछि तपाईँलाई के के चाहिन्छ त डकुमेन्टहरू, त्यो पनि म बताउने छु है त। तपाईँलाई यदि वर्क पर्मिट अब हाल्नको लागि तपाईँलाई सबै आएपछि त वर्क पर्मिट चाहियो। वर्क पर्मिट हाल्नको लागि तपाईँलाई कागजातहरू पनि चाहिन्छ है त। त्यसको लागि सबैभन्दा 6 महिनाभित्रको एउटा पासपोर्ट चाहियो। पासपोर्ट नै नभएको 6 महिनाको म्याद हुनै पर्यो, अनि पुलिस क्लियरेन्स हुनै पर्यो, अनि तपाईँको अब इनकेस आइएल्सको सर्टिफिकेट छ भने आइएल्सको सर्टिफिकेट या त सर्टिफिकेट उसले कस्तो तरिकाले माग्छ तपाईँलाई जुन उसमा, र त्यसपछि फोटो चाहिने भयो। अनि त्यसपछि अर्को कुरा भनेको यति भइसकेपछि तपाईँको वर्क पर्मिट एप्लाई गर्नको लागि तपाईँले त्यति डकुमेन्ट पठाइसकेपछि तपाईँको वर्क पर्मिट यहाँ एप्लाई गरिदिन्छ। एप्लाई गरे पछाडि तपाईँको पर्मिट आइसक्यो र तपाईँ यहाँ कसरी आउने त तपाईँलाई थाहा नहुन सक्छ। त्यसको लागि तपाईँ पर्मिट आइसकेपछि कसरी आउने त त्यसको लागि पनि म भनिदिन्छु। सरस्वती मैले आज छोटकरी रूपमा भनेको वहाँदेखि आउनेको प्रोसेससम्म है त। त्यसको लागि नेपालबाट सिधा क्यामान आउन सकिँदैन है त। फेरि क्यामान आउनलाई सिधै डाइरेक्ट फ्लाइट पनि छैन र हामी धेरै लामो रुट भएर आउनुपर्ने हुन्छ। जस्तै नेपालबाट क्यामान आउनको लागि धेरै ट्रान्जिटहरू हुन्छ। जस्तै अब अहिले विभिन्न थरीको ट्रान्जिट गराउँछ। मेन मुख्यतया भनेको चाहिँ अब युके भिजा छ भने युके भिजाबाट आउँछ र युएस भिजा छ भने युएसतिरबाट टिकट पनि सस्तो पर्छ। नेपालीहरू प्राय अब भएको मान्छेहरू आउँछ भने उताबाट आउने बेला भिजा नभएको मान्छेहरू नेपाल हुँदै कतार, स्पेन, क्युबामा तपाईँको भिजा चाहिन्छ, जुन चाहिँ तपाईँले चाहिँ ट्रान्जिट भिजा चाहिन्छ। क्युबाको भिजा तपाईँलाई जुन ट्राभलहरूले लगाइदिन्छ र सँगै यता त्यो रुट हुँदै क्युबाबाट क्यामन आउन सक्नुहुन्छ भने अर्को रुट छ टर्की, टर्कीबाट नेपाल टु टर्की, टर्कीबाट क्युबा, क्युबाबाट आउन सक्नुहुन्छ भने अझ अरू रुट पनि रहेछ, पानामा कता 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 दुबई कसरी मिलाउँदो रहेछ त्यो रुट पनि धेरै जस्तो है त। अनि त्यसपछिबाट तपाईँले अब जुन गएर सबै रेडी भइसकेपछि तपाईँको आउने त भयो। अब मुख्यतया भनेको नेपालीहरूले यहाँनिर क्यामनमा पाउने भिजा कुन कुन भिजाबाट आउन सक्नुहुन्छ त है त, कुन कुन भिजाबाट आउन सक्नुहुन्छ र के के पेसामा काममा आउन सक्नुहुन्छ, म त्यो पनि सरस्वती म तपाईँलाई बताइदिन्छु कुन कुन भिजामा आउन सक्नुहुन्छ त है त। मेन भनेको एउटा वर्क पर्मिटमा सबैजना आउने भनेको हामी लगायत धेरैजना मैले भनिसकेँ 90% मान्छेहरू यहाँ वर्क पर्मिटमै आउने गर्छन् है त, जुनको लागि टेम्पोररी वर्क पर्मिट र त्यसको लागि अब वर्क पर्मिटको प्रकार वर्क पर्मिटकै उसमा आउन सकिन्छ भने 2 नम्बरमा छ अब वर्क पर्मिटको त्यसको पनि अब विभिन्न थरीको छ, र मैले अर्को भिडियोमा म तपाईँलाई सरस्वती बताउने छु है त। र अर्को रहेको छ स्टुडेन्ट भिजा है त, स्टुडेन्ट भिजामा पनि आउन सक्नुहुन्छ। त्यसपछि अर्को छ भिजिटर भिजामा पनि आउन सक्नुहुन्छ है त, र यो पनि आउन सकिन्छ यसमा। तर स्टुडेन्ट भिजामा तपाईँको एकदम कमै हो, तर नेपाली मैले अहिलेसम्म थाहा पाएको पनि छैन स्टुडेन्ट भिजामा। यहाँ एकदम महँगो छ, तर यहाँ पढ्नलाई आउनलाई चाहिँ अब धेरै गाह्रो छ, यहाँ पढ्न लागेको नेपाली चाहिँ पाएको छैन है त। भिजिटरमा चाहिँ आउँछ, भिजिटरमा। अनि एउटा डिपेन्डेन्ट भिसामा आउन मिल्छ। डिपेन्डेन्ट भिसामा इनकेस तपाईँको बुढा क्यामनमा छ भने या तपाईँको अब बुढी क्यामनमा छ भने, तर यसको प्रोसेस डिपेन्डेन्टको धेरै लामो प्रोसेस छ है, यसको विषय पनि म बताइदिन्छु। डिपेन्डेन्ट जस्तो पाए उस्तैले डिपेन्डेन्टमा ल्याउनलाई मिल्दैन। डिपेन्डेन्ट भनेको यहाँनिर धेरै किसिम हुन्छ। डिपेन्डेन्ट भनेर यहाँ कार्ड पाएर ग्रिन कार्ड पाएर ल्याउने डिपेन्डेन्ट त्यस्तो होइन कि ताकि डिपेन्डेन्ट अरू देशमा जस्तो होइन। यहाँ डिपेन्डेन्टको एउटा छुट्टै रुल छ, यो लामो छ, त्यसको लागि म सानो छोटो भनिदिन्छु। डिपेन्डेन्टमा आउनको लागि इनकेस तपाईँको श्रीमान या श्रीमती क्यामनमा या त हुनुहुन्छ भने तपाईँको बच्चा पनि छ र बच्चालाई अब नेपाल तपाईँको हस्बेन्ड क्यामनमा हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको बुढाको या त तपाईँको हस्बेन्डको मिनिमम कमाइ चाहिँ तपाईँलाई ल्याउँदा 3000 सिआई भन्दा माथि हुनुपर्छ है त, रुल्समा है 3000 सिआई भन्दा माथि हुनुपर्छ। र यदि तपाईँको बच्चा छ भने पछाडि 3500 देखि 4000 सम्म हुनुपर्छ र सिङ्गल अपार्टमेन्ट हुनु पर्यो ताकि बच्चा आएर बच्चालाई खेल्नलाई खुल्ला अपार्टमेन्ट पनि हुनु पर्यो। त्यसको प्रक्रिया धेरै लामो छ, त्यो प्रक्रिया पुरा गर्नुपर्छ है त। धेरै यहाँनिर नेपालीहरूले पनि ल्याउनुहुन्छ टाइम टाइममा, कोही कोहीले ल्याउनु भएको छ, त्यसको लागि अलिकति धेरै नै प्रोसेस छ है त, तर कमाइकै हुन्छ। अनि त्यसपछिबाट अर्को भनेको बिजनेस भिसामा नै आउन पाउनुहुन्छ। बिजनेस भिसामा पहिला पनि थिए भन्थे नेपाली, अहिले त खै मैले थाहा पाएको छैन। र यही नै हो तपाईँ क्यामन आउन मिल्ने भनेको। मेन भनेको वर्क पर्मिटमा सबैजना 95% स्टुडेन्टमा त यहाँ मैले देखेकै छैन, तर आउन पाउनुहुन्छ, तर एकदम महँगो छ। अब यहाँको पढाइको धेरै उ छ। अनि तपाईँ डिपेन्डेन्टमा आउनुभयो भने काम गर्न पाउनुहुन्न र इनकेस तपाईँको बुढाको चाहिँ या तपाईँको बुढीको अब हस्बेन्ड वाइफको जसको भए पनि कमाइ चाहिँ 3000 भन्दा माथि हुनुपर्छ एकजनाको उ गर्नको लागि डिपेन्डेन्टमा। तपाईँ चाहिँ यहाँ घुम्न आए जस्तै हो डिपेन्डेन्ट भनेको काम गर्न पाउनुहुन्न वर्क पर्मिट बिना। र अर्को भनेको बिजनेस भिजामा हो, तपाईँले बिजनेस गर्न आउन पाउनुहुन्छ। र यही नै थिए है त मुख्य। र मैले अरू अरू भिडियोहरू तपाईँलाई अझ मुख्य मुख्य भिडियोहरू नै बताइदिने अब अर्को भिडियोमै राख्नेछु, किन भन्दाखेरि यहाँनिर मलाई दिनकै मेसेज गरेर फोन गरेर सोध्नुहुन्छ र त्यही भएको कारणले गर्दा मैले भिडियोमै हेर्नु।